ललितपुर स्थित साटो आकी स्मृति भवनमा लोटस रिसर्च सेन्टरद्वारा महाकरुणा सूत्रम ग्रन्थको नेपाली, अंग्रेजी र चिनिया भाषा समाहित संस्करण विमोचन गरिएको छ। छैटौं शताब्दीका भारतीय त्रिपिटकाचार्य नरेन्द्र एसद्वारा चिनिया भाषामा अनुवाद गरी चीनमा सुरक्षित रहेको पुस्तकको लोटस रिसर्च सेन्टरद्वारा अंग्रेजी तथा नेपाली भाषामा अनुवाद गरी प्रकाशन गरिएको हो। कार्यक्रममा परमपावन विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोछे रत्नश्रीबाट महाकरुणा सूत्रबारे विशेष धर्मदेशना प्रदान भएको छ। रिन्पोछे रत्नश्रीले महाकरुणा सूत्रम जस्तो महत्त्वपूर्ण बौद्ध ग्रन्थलाई नेपाली भाषामा अनुवाद गरिएकोमा अनुवादक तथा सम्बन्धित संस्थाप्रति धन्यवाद व्यक्त गर्नुभयो। उहाँले चिनिया त्रिपिटकमा हजारौं सूत्रहरू सुरक्षित रहेको उल्लेख गर्दै तीमध्ये धेरै महत्त्वपूर्ण सूत्रहरू अझै पनि नेपाली तथा अन्य भाषाहरूमा अनुवाद हुन बाँकी रहेको बताउनुभयो। बौद्ध धर्मको ज्ञानलाई व्यापक रूपमा फैलाउन यस्ता ग्रन्थहरूको अनुवाद र प्रकाशन अत्यन्त आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम, उत्पन्न पनि भएको छैन, सबै धर्महरू उत्पन्न पनि भएको छैन, उच्छेद पनि उत्पाद पनि भएको छैन, हैन, शाश्वत पनि होइन, हैन, उच्छेद पनि होइन आदि भन्नुभएको छ। यही श्लोक नागार्जुनले उहाँको मूल माध्यमिक कारिकामा पहिलो गाथाको रूपमा राख्नुभएको छ। अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम अनेकार्थम अनानार्थम अनागमम अनिर्गमम यह प्रतीत्य समुत्पाद, यो प्रतीत्य समुत्पाद हो हैन भनेर उहाँले भन्नुभएको छ। र अर्को च्याप्टरमा काश्यपलाई उहाँ अब परिनिर्वाण जान लायो भनेर मूर्छा परेको, त्यो छटपटाएको देखेर चाहिँ सबै धर्महरू पतित्य समुत्पन्न छ भनेर बताउनु भएको छ। प्रतीत्य समुत्पादको उहाँले द्वादश निदानको कुरा गर्नुभयो। त्यो प्रतीत्य समुत्पाद भन्दाखेरि दुईवटा अर्थ लाग्छ। एउटा द्वादश निदान जो पनि प्रतीत्य समुत्पन्नै भएको हुनाले प्रतीत्य समुत्पाद, द्वादश प्रतीत्य समुत्पाद पनि भन्छ, हैन। अर्को चाहिँ के भने प्रतीत्य समुत्पाद, जो प्रतीत्य समुत्पाद हो, हैन, त्यो शून्य हो।
यसैगरी रिन्पोछे रत्नश्रीले बौद्ध धर्मको इतिहास अनुसार विभिन्न कालखण्डमा बौद्ध ग्रन्थहरूको अनुवाद र संरक्षणकै कारण भगवान बुद्धका शिक्षाहरू नेपालबाट चीन, तिब्बत, श्रीलङ्का, जापान, कोरिया तथा विश्वका अन्य देशहरूमा फैलिन सफल भएको बताउनुहुँदै वर्तमान समयमा बहुभाषिक प्रकाशन र अनुसन्धानलाई प्राथमिकता दिन सके बौद्ध धर्म तथा संस्कृतिको दीर्घकालीन संरक्षण र विकासमा महत्त्वपूर्ण योगदान पुग्ने उल्लेख गर्नुभयो।
महाकारुणिकको सूत्र जस्तो अरू सूत्रहरू पनि तपाईहरूले ट्रान्सलेट गर्नुहोस्। र यो अक्सर गरेर मैले देखेको छु नेवार सम्प्रदायमा आफ्नै भाषा भएको हुनाले नेवारीमै ट्रान्सलेट गर्ने चलन छ। त्यो त एउटा नेवारी भाषा राम्रो हो, नेवारी कल्चर ठुलो कुरा, नेपालको सबभन्दा समृद्ध कल्चरै हो। तर के भने बौद्धहरू नेवार मात्रै होइन, तामाङ, गुरुङ, मगर, मनाङ्गी, शेर्पा, हुम्लाली, डोल्पाली सबै छन्, होइन। र यिनीहरूले पनि पढ्न पाइन्छ नेपालीमा लेख्यो भने। नेवारीमा लेख्यो भने अहिले त मैले देखाएको छु कि मेरै साथी कति नेवारहरू बुझ्दैन, होइन। र त्यसै कारणले लोटस सेन्टरलाई म रिक्वेस्ट गर्न चाहन्छु कि बिस्तारै बिस्तारै यी सबै चाइना र टिबेटमा भएका सूत्रहरू फेरि फिर्ता ल्याउँ।
महाकरुणा सूत्रम पुस्तक छपाईमा चीनका दाता श्रद्धेय आजी गुरुमाको विशेष योगदान रहेको छ। A4 साइजको पुस्तकको पृष्ठ संख्या 292 रहेको छ। यसमा नेपाली, अंग्रेजी तथा चिनिया भाषाको अनुवाद समावेश गरिएको छ। पुस्तकका 5 खण्ड र त्यसभित्र 14 अध्याय रहेका छन्, जहाँ चिनिया भाषामा समेत विभिन्न बौद्ध श्लोकहरू समावेश गरिएको छ।
यो पुस्तक परिचय दिँदाखेरि तपाईँहरूले यो हेर्नु भएको होला, पुस्तक त तपाईँहरूको हातमा भइसकेको छ। यो अगाडि हामी दुई साल वृक्षको बिचमा भगवान बुद्ध सिंहशय्यामा शयन गर्नुभएको छ र यो पछाडिपट्टिको यो भ्यू चाहिँ नि कन्सेप्ट यो त्रिसाहस्र महासाहस्र लोक धातु भन्छ हामीले, त्यसको चाहिँ डिजाइन हो। र यो पुस्तक चाहिँ नि यो पुस्तक छपाई गरी दान गर्नको लागि हाम्रो मित्र राष्ट्र चीनबाट पाल्नुभएका दाता गुरुमा आजीज्यूप्रति लोटस रिसर्च सेन्टरको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँ यस पुस्तक तयार नभएसम्म विगत करिब 2 महिना अघिदेखि नै नेपालमै पर्खेर बस्नुभएको छ। यो पुस्तकको आकार A4 साइजमा छ र पृष्ठ सङ्ख्या जम्मा 292 पेजको छ। यसमा नेपाली तथा अङ्ग्रेजी अनुवाद समावेश गरिएको छ।
छैठौं शताब्दीका भारतीय त्रिपिटकाचार्य नरेन्द्र यसबाट चिनी भाषामा अनुवाद गरी चीनमा सुरक्षित रहेको पुस्तकबाट अङ्ग्रेजी तथा नेपालीमा लोटसको तर्फबाट अनुवाद गरी सम्पादन गरिएको छ। यस पुस्तकमा जम्मा 5 खण्ड र त्यसभित्र 14 अध्यायको साथै परिशिष्टमा विभिन्न बौद्ध श्लोक तथा प्रार्थनाहरू समावेश भएको छ। उक्त प्रार्थनाहरूको चिनी भाषा पनि समावेश गरिएको छ।
महाकरुणा सूत्रम ग्रन्थको विमोचन एक पुस्तक प्रकाशन कार्यक्रम मात्र नभई बौद्ध धर्मको संरक्षण, सम्वर्धन र विश्वव्यापी विस्तारतर्फको महत्त्वपूर्ण कदम हो। यस्ता प्रयासहरू निरन्तर जारी रहेमा भगवान बुद्धका शिक्षाहरू आगामी पुस्तासम्म प्रभावकारी रूपमा पुग्नेछन् र बौद्ध सभ्यता तथा संस्कृतिको दीर्घकालीन संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्नेछ। यसले बौद्ध धर्मको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा नयाँ आयाम थप्नुका साथै करुणा, मैत्री, अहिंसा र परोपकारलाई भावी पुस्तासम्म पुर्याउने विश्वास गरिएको छ। कार्यक्रमले बौद्ध इतिहासको संरक्षण तथा अध्ययन अनुसन्धानको महत्त्वलाई थप उजागर गरेको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा करुणा लामिछाने, काठमाडौँ।